Guys, welcome back my YouTube channel. So आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
वीरपाडा।
आज चाहिँ हामी जाँदैछौँ वीरपाडा पार्क। आज चाहिँ किन भन्दाखेरि चाहिँ मेरो बहिनीहरू सबैजना आउँदैछ बिन्नागुरीबाट। सो उनीहरूको बच्चाहरूको सबैको स्कुलको छुट्टी छ, अन्त दिव्यांशीको पनि स्कुल छुट्टी छ। सो हामीले चाहिँ जस्ट प्लानिङ गरेको थियो राति कि सबैजना अब बच्चाहरूलाई लगेर टाढो त जानु सक्दैन, वीरपाडा पार्कमै अब नानीहरूको त्यहाँनिर अब एक्टिभिटीहरू पनि राम्रो छ, खेल्नेहरू त्यहाँनिर। अन्त नानीहरूलाई पनि त्यहीँ खेलाऊँ भनेर चाहिँ आज हामी उताबाट आउँदैछ प्रिया, सुधा, रञ्जना, अन्त अब नानीहरू आउँदैछ। सो यहाँबाट चाहिँ म र दिव्यांशी जाँदैछु। अन्त अब चाहिँ हामी वीरपाडा पार्कमा गएर भेटौँ ल। के हो? सो हामी चाहिँ आइपुग्यो वीरपाडा पार्क, किनकि म र दिव्यांशी फर्स्ट भए, अरू आएको छैन। अब हामी वेट गर्नुपर्छ। स्टार्ट। फाइनली फाइनली आइपुगिसकेछ। खै अरू? आम्मै नि को? काले भाइ पनि आइछ त लु। अब यिनीहरूले त पुरा खानेकुरा बोकेर आइसक्यो। आमा, हाम दिव्यांशी त खै एक ग्रुप आइपुग्यो। अब हाम्रो आउनेवाला छ अर्को ग्रुप। लिहाङ, लिहाङ है। वन्दना हिरोइन पनि आइछ। खै सुतेछ यो? ला।
अन्त सुतेर
त्यस तिम्रो सबैजना एउटा टोटोमा अट्यो?
अट्टा नटी, अहिले त महँगो भयो होला।
हँ?
महँगो भयो होला।
हामीले चाहिँ कोल्ड ड्रिङ्कहरू पनि लिएर आएको। यो गिलासको दाम सुनेर पाँचवटा गिलासको दाम कति भनेको त, ए ल्याएँ त अन्त, पाँचवटा गिलासको दाम कति भन्दा 20 रुपियाँ भन्छ।
गिलास लाउनु भुल्यो त हौ।
लात्तले दिन्छु भन्दै थियो त्यो भाइ पनि तर्स्यो। के साह्रो महँगो अन्त। आमा, म अघि नै थाहा भएको भए घरबाटै लिएर आउँथेँ गिलास, थाहा पाइनँ। सो अब म तपाईँलाई वीरपाडा पार्कको लुक देखाउँछु ल।
तिनीहरू हेर हौ।
अहिले त दामी बनाएछ है। Butterfly, butterfly.
मेरो फोन चाहिँ कहाँ बोकेको नि रञ्जनाले?
होइन,
अनि बोकेर।
पानी पऱ्यो भने एक एकवटा छाता ओढिहाल्नु। कहाँनिर गुन्द्री ओछ्याएको छ यिनीहरूले? एक जग्गा त बस्नुपर्ने। खै दिव्यांशी?
उता होला।
मेरो छोरी एक्लै भयो क्या हो?
होइन, यहीँ रञ्जनाहरू कता
कहाँ राख्यो चिबेले? आज चाहिँ टनाटन वीरपाडा पार्क चाहिँ टनाटन।
यहाँ हेर न।
उयो छ।
धुपो अरे, सबै उखेर गएको छ।
हेर न। भाभी जान। आज चाहिँ वीरपाडा पार्क टनाटन भिड रहेछ। हाम्रो ग्रुप चाहिँ कहाँ छ भनेर चाहिँ खोजेको, सो भेट्यो। यो गिलासको दाम सुनेर म झन्डै बेहोस भएको। ल, पाँचवटा गिलासको दाम 20 रुपियाँ भन्छ, अहिले लात्तले दिन्छु भनेको थिएँ कि। नि लिया।
पानी तातो पानी, चिसो पानी ल्याएको छु भनेको थिएँ।
रिम्सा त आउँदैन भन्दै थिएछ अरे त।
प्लान बदलीको भयो। यो जुस अहिले खानुपर्छ अहिले।
ल, यहाँ हाम्रो हिरोइन आइपुग्यो। सो हिरोइनले के के लिएर आएको छ? आमामा, हिरोइनले त आउने बित्तिकै प्याज टमाटर पो दिन्छ त। ओ।
डल्ले खोर्सानी पनि छ है।
के झालमुरी? के भनेर सुधा अहिले? पिज्जा?
यहाँ राख्न।
के भनेर?
पैसा रुङ्नु पर्छ पुरा। नानीले आउँदैछ है अरे त भरे त रुङ्दा रुङ्दा भइसक्यो उहाँ, भरे त त्यहाँ पुगेको पनि थिएन होला, त्यस्तो भिड उयो गर्दा।
पुगेको थिएँ है। त्यो माथि पर्स ल्याउने बिर्सेँ साला।
ए लु न, झालमुरी सदा फटाफट खाएर यहाँ फोटोहरू खिच्नुपर्छ, भिडियो बनाउनुपर्छ।
यसले फेरि खाना ल्याएको अरे, प्लेटै छैन।
खाना चाहिँ रेडी छ।
उहाँ खाना ऊ। खाना लिएर हाम्रो ग्रुपहरू।
अहिलेसम्म कस्तो खिचाउनु पर्छ भिडियो जस्तो। हेलो गाइसहरू।
खाना।
होइन, आउँदाखेरि त बाफ।
छोरालाई।
खाना लिएर आएको अरे। खाना चाहिँ लिएर आएछ, प्लेट सिलेट केही छैन। अन्त अब हामी के गिलासमा खानु खाना? यो गिलास पनि कसरी गोटा? 1 रुपियाँ गोटा अरे। पाँचवटाको 20 रुपियाँ भन्दै थियो, पाँचवटा मात्रै रहेछ।
100 रुपियाँ गोटा लिएर।
अहिले म त्यो दोकानदारको भाइराले लात्तैले दिन्छु भन्दै थियो कि 1 रुपियाँ गोटा लानु, 1 रुपियाँ गोटा।
एकछिन खेलेर अहिले एक ठाउँमा।
यहाँ अब हाम्रो भाउजूले
झन्डै ब्यागमा टोटो भाडा दिने।
कस्तो पर्समा हालेको त हौ?
आँगनै त हो भन्दैछु, आँगनै त हो।
अरे स्कुटीमा आएको कि चेकिङ तेरो बाउ चेकिङ चल्दैछ बुझिस्?
आँगनै हो भन्ने मान्छे होइन उहाँ। सबभन्दा लेट,
त्यो चेकिङ यसले फोन गरेर भन्यो।
सबभन्दा
यसो अरे प्रियाले हिजो त
म त अघि नै गएर पो आँगन बढाउँथेँ होला,
प्रियाले यस्तो अरे मेरो त आँगनमै हो, घर आँगनमै हो।
आँगन पो बढाउँथेँ होला भनेको त होइन उहाँ।
यस्तो अरे एक पाइलामा म पुगिजान्छु। मैले नभनेको यसको स्कुटीको फोटो खिच्थ्यो।
आँगनमै फोटो खिचेर राखिदिइरहेको गएर बढाउँथ्यो पो होला भनेको त होइन उहाँ।
त्यही माथि हेलमेट छैन, दादा र दिदी गएको गयो दुइटा हेलमेट लिएर।
झन्डै झन् तल नै लिएर गएको गाडी मात्रै होइन, प्रिया पनि झन्।
अन्त स्कुटी त्यहाँ रेलगेटमा राखेर
थियो तिमीहरू आउँदा पनि चेकिङ
यहाँ हेर्न।
अँ छ त।
हेलो गाइस, यो चाहिँ खाना खाने हामीको यो है कटोरी।
तिमीले सुत्तो
ए यहाँ पनि छ कटोरी अझै।
जाउँ भाइ छिटो। अर्को पनि कटोरी छ त्यहाँ।
आयो अरे माउ।
हजुर
भाइलाई पनि लिएर जानु ल, लड्छ भाइहरू हेर्नु है।
अब भाउजूले, अ भाउजू मिठो सादा नि फेरि।
रियाना चाहिँ आएन? ए म त रियाना आएन भनेर चक्लेटै ल्याइदिनु।
ए
तैँले भनेको होइन आउँदैन अरे।
हिरो
बरु चक्लेट चाहिँ ल्याउनु भ्याइस तर। उनीहरू त ओइ।
अरे यही किन्दाखेरि नै त्यहाँनिर नानीहरूको याद आएर चाहिँ मैले डेरी मिल्क किनेर ल्याइदिएको।
होइन कस्तो रियाना चाहिँ आउँदैन भने मैले, रिम्सा पो आउँदैन भनेको थिएँ।
ओइ रिम्सा आउँदैन भनेको?
ठुल्ठुलो पार्टीहरू पनि उयो उफ्रिँदैछ हुन्छ।
हुन्छ त। यिनीहरूले कसरी टिकट काटेछ आफै काले।
10 रुपियाँ कालेले यहाँ 10 रुपियाँ लग्यो।
अन्त उयो रिम्सा उयो र काली र उयो ए पढाइहरू देख्यो आफै आफै हो।
पैसा। त्यही भएर त यिनीहरू इन्जोय गर्दो रहेछ। बाबु जाऊ, भाइलाई पनि लैजाऊ। मेरो त यो उठेको थिएन नि, ल्याङ लिएर जान्छु।
होइन प्रिया
पर त आइल्यान्डर साइल्यान्डर लाउनु पर्छ, म त त्यो पनि लाउनु पाएन। आँगनमै आइल्यान्डर पनि हेर, सुधाको आइल्यान्डर देखाइदिइहाल्न उहाँ।
त्यो नि माथि हेर न, यहाँ माथि माथि लागिरहेछ। यहाँदेखिको यहाँ आइसक्यो।
हिजो फोनमा त डायलग दिएँ आँगनमै हो मेरो वीरपाडा भनेर।
बेसी ओइ बेसी रुङ्गाई भएर यहाँ पर यहाँदेखिको यहाँसम्म लगाइपठाएको यहाँ न हामी फेरि टोटो रुङ्दा रुङ्दा साला आँगनमा हुने मान्छे 4 बजी आएर बराल जानु।
लास्टमा मै 1 घन्टा लेट। साले भिडियो हेर्दा पनि यसो भुँडी सुडी पनि देख्दैछ भन्नु हो नि।
कस्तो राम्री देखे परले म त कालो चस्मा लगाएर आइछ। यता हेर्दा
हामी चाहिँ चस्मा सस्मा पनि छैन। मजाले चस्मा। यहाँ सुन, तँ र म वाइट वाइट
यहाँ अन्त अरू चाहिँ के लाउनु पाइयो?
ए सुन न, हिजो का सेतो भेष भनेर परहरूले खोजेर सेतो भेष लगाएर आयो अरे कि
पेनहरू
म त
तँ र म चाहिँ फेरि कालो कालो लगाइछु।
होइन, दुईजना फेरि पेन पनि फेरि हामी दुईजना फेरि पेन पनि हामी दिदीबहिनी मात्रै मिल्ने रहेछु।
कालो कालो
हामी मात्रै हुने मान्छेले
आँगनमा हुने मान्छे झन् टमाटर टमाटरै भनेको।
सुन
उसलाई फेरि खानु हतार पर्छ हौ, टमाटर धुवा भन्छु।
झालमुरीको के लिएर आयो?
तेल पनि छैन के यसो लगाउनु के हो चुहाउँदै तेल पनि छैन होइन झालमुरी।
त्यसले चाहिँ के भन्छ भिडियोमा आउँदिनँ भन्छ।
त्यसो त मलाई बिहान हाँसिङ 10 फट लगाउँछ।
ए यसलाई झालमुरीको सामान ल्याएको अरे केही ल्याएन छ ऊ, न तेल छ। यसले खाना लिएर आएछ, प्लेट सिलेट केही ल्याएन, न ल्याउनु भन्यो।
त हामी नन्द भाउजूको बेइज्जती
ऊ आएर ऊ
खाएको खाएको केही ल्याएन अरे। यो के हो चाना यत्रो 60 65 रुपियाँको चाना।
के चाहना हो?
त्योभन्दा बरु वाइवाई ल्याएको भए कस्तो
मुराई
वाइ वाइ चाहिँ ल्याएन अरे।
टेस्ट हुन्थ्यो नि वाइवाईमा।
ए मिमी चाहिँ ल्याएन रहेछ नि मैले।
तर मैले मिमी भनेको थिएन, त्यसको तेल थियो नि त, त्यसको धुवा न।
त्यही त भनेको त अन्त वाइवाई र मिमी सेम त हो।
धुयो त यो के छैन मेरोमा,
दोकानमा ल्याउनु पाउँछ त झन्।
मेरो भुटानको नोट छ
पर्सै ल्याइन।
ए हो सब यतिकै खा।
हेर साथी हो वाइवाई।
एउटा फेरि यहाँ खाएको छ खाएको छ, अब के गर्नु अब तेल छैन।
चाहिँ अब हामी चाहिँ झालमुरी पार्टी, ऊ बच्चा पार्टीहरू।
अरे यस्तो
तर थाहा छ
साथी हो, हामीलाई चाहिँ यहाँनिर आरिस लागिसक्यो किनभने सिङ्गल भएर हामी यहाँ हामीले न कसैको यसरी हात पक्रिनु पाएको छ न यस्तो गर्नु पाएको छ।
सिङ्गल भएर भन्नु। गएर आएको भर्खर यिनीहरूलाई घुमाएर लिएर
उहाँ हिरोइन भएर आइरहेछ। प्रिया तँलाई कस्तो लाग्दैछ यहाँको नजारा हेरेर?
बाबु दिन त मलाई पनि खाम थाहा भयो।
मलाई पनि जुमजुममा लाग्दैछ।
हामी चाहिँ यहाँनिर हामीलाई ज्यालिस भइसक्यो सबजना यहाँ यसरी हात पक्रेर, सबैजना हात पक्रेर तातो भएर यस्तो गर्दै हिँड्दैछ।
मादलहरू बोकेर आएको देखा न उहाँ गएको।
हामी छौँ यहाँ यी एउटा मादल, मेरो मादल उसको।
मादलहरूलाई ढ्याङटाङ ढिङटाङ चिसो भइरहेछ।
यहाँनिर हामीलाई चाहिँ आरिस लागिसक्यो, ज्यालिस भइसक्यो सके साँच्ची भनेको। प्रियाले एउटा खोज्दैछ।
अघि आउँदा थियो यसो गर्दै
जिन्दगीमा लाइफमा फर्स्ट टाइम यस्तो नमिठो झालमुरी खाएको कि यो झालमुरीमा केही छैन, न तेल छ न
सबैलाई घुमी घुमी ल। नुन छ,
नुन छ,
नुन पनि छैन।
तै पनि मिठो छ।
केही छैन। तर पनि हामी एकदम स्वादको साथमा खाँदैछ। त्यो जिना श्रेष्ठले खान्छ जस्तो झालमुरी सुधाको छ त्यसले।
गर्न
मासु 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 छ रे यहाँ, मासु ए रोटी। ओ my God,
इधर क्या है?
क्या है भुटुवा है कि चक्ला है कि ग्रेभी है कि
के को मासु हो यो?
कुखुरा?
ए खसीको हो भने चाहिँ खाँदिनँ है।
खसीको मासु खाँदैन खसी?
मटन।
के को मलाई पनि त मटन होला जस्तो लाग्दैछ मेरो।
तर हामी खानु केले खानु यो?
खै प्रिया मटन होला।
चम्ची एउटा मात्रै होला नि?
खसीको हो के हो?
अँ।
यहाँ नछुवा है।
खाँदिनँ म।
खसी हो?
हँ?
मटन हो कि चिकन हो?
खाँदैन? मटन हो।
मटन हो। तँ खान?
मटन खान्छु म।
उता लैजा मटन, उता उता उता।
तिम्रो त अन्त मासु कि मासु भनेर त तिम्रो सपनामा त पानी थालिदियो त अन्त।
कि मासु भने भरे
पानी फेरिदिएन, के पो बोकेर आएछ मटन।
बिचरा।
यहाँ चाहिँ के हो यो चाहिँ के भात भन्छ यसलाई?
मटनै हो यो। खाएर हेर त।
गाइस, भाउजूले त मटन त ल्यायो ल्यायो, एटलिस्ट तताएर त ल्याउनु पर्छ।
फ्रिजमा लगायो।
चिसो न चिसो, यस्तो हुस्सा लागिरहेछ जाडोमा, चिसो न चिसो।
ए खान ऊ जस्तो आइसक्रिम जस्तो,
अब फेरि म तपाईँलाई अर्को चिज देखाउँछु।
ढेँडो
यो के हो?
धेरै।
यो
ढेँडो म्यागी अरे हौ, ढेँडो होला म्यागी।
के हो यो? हे भगवान्,
किन पैसा दिनु? अब केटाकेटीहरूलाई चाहिँ केमा दिने? पैसा दिनु भनेको। केटाकेटीहरूलाई केमा दिने?
हाम्रो मान्छेहरू बोयफ्रेन्डसँग घुमिरहेछ, हाम्रो यहाँ छ अब।
यो ढकनीमा लगाइदिनु न, ढकनतिर।
हजुर हजुर।
मटन खान्छ?
भयो, म त मटन चिसो।
मटन खाँदैन?
गाइस, यहाँ हेर्नु, रञ्जनालाई देख्छ होइन,
के अरे यो? यो
म्यागी दे त।
यस्तो छ। खै म्यागी हेरौँ, मलाई त म्यागी चाहिँ दामी।
पनिर फ्राई राइस, बासमती चावल,
चावल हेर, बासमती।
पनिरको पिस।
म्यागी खाने?
आ गरेर खानु कि के गरेर खानु?
पहिला म्यागी खान।
हामी चाहिँ भिडियो एक दुईवटा रिल्सहरू बनाउने
सबर को छ? सबर सबर। फाइनल।
लु यिनीहरू भिडियो बनाउँदैछ भन्नु।
ल
ए ल ल लु, यिनीहरू भिडियो बनाउनु हुँदैछ सबैजना। लु लु, हाम्रो गाउँको उयो सेलिब्रेटीहरू।
मजा गरिसकिसक्यो हो। हाँसेर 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 हामीलाई सुसु आइसक्यो, सुसु आया। सो हामी चाहिँ वासरुम गएको, हाँसेर हाँसेर खतम भयो।
भाउजू
सो अब हामीलाई वीरपाडा पस्नुपर्छ हो, सबै रेडी सेडी हुँदैछ। सो हाम्रो चाहिँ अब पिकनिक पनि सक्यो। नानीहरूलाई कस्तो लाग्यो तिमीहरूलाई?
बाई।
सबसे ज्यादा मस्ती चाहिँ यसले गर्यो नि, यसले। लु अब हाम्रो काले भाइले, अब हामी चाहिँ लागेको घर।
यता बाई गर्दा ऊ।
लु सुधा भाइ,
यता पनि हेर, बाई गरेको।
ए लाइक गर सेयर करो भन्। काले भाइ लाइक करो सेयर करो भन्, खै सब्सक्राइब करो भनेको।
बाई गरिदिउँ यहाँ। लाइक गर, सेयर गर अरे ऊ। यहाँ बाई गर।
कमेन्ट भी करना बोला त।
लास्टमा कमेन्ट भी करना।
मम्मा मम्मा रिम्सा न हामीसँग जान्छ अरे।
Okay bye, thank you for watching.
subscribe भी कर देना।
आज चाहिँ हाम्रो भिडियो पनि लामो भयो, सो एकदमै राम्रो पनि लाग्यो। हाँसेर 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 यति डेन्जर भुँडी दुखेको हो, के भन्नु अब। कस्तो लाग्यो?
धन्दै भन्न एकदम रमाइलो।
मजा आयो? तर अलिकति हामीलाई ज्यालस फिल भयो, सबजना यसरी यस्तो गर्दै कपल्स थियो, हामी मात्रै मम्मी।
सबजना कपाल थियो, कोही यस्तो अरे, कोही यस्तो अरे, कोही यस्तो अरे हो। हामी मात्रै अरे बत्तीस दाँत देखाएर हाँस्ने हामी मात्रै थियो।
हाम्रो चाहिँ भाँडाभुँडेहरू, हामी चाहिँ नो, हामीले त डबलदेखि ट्रिपल। सो अन्त म चाहिँ भिडियो अफ गरेको and thank you for watching.
हामी मात्रै सिङ्गल, हामीलाई हेर्ने कोही छैन रहेछ।